2083 साल असार महिनाको आज 19 गतेकै दिनबाट साउन महिनाको 15 गतेसम्ममा शुक्रदेवले सिंह राशिमा प्रवेश गरे लगातै वृश्चिक राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, रोग आदि कानुनी विषयहरू विभिन्न क्षेत्रमा व्यापार, नोकरी, परिवार, प्रेम, शिक्षा, दीक्षा, सन्तानको विषयमा के कस्तो रहन्छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण गहिरो रिसर्चका साथमा म उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई एकदमै सेयर र लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आजको विशेष श्रृङ्खलामा म उपस्थित भएको छु। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। अन्य कुनै विषयको लागि पनि तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। म विशेष गरेर यहाँहरूसँग अत्यन्तै महत्त्वपूर्ण विषयमा उपस्थित भइसकेको छु। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। वृश्चिक राशिका लागि राम्रो नराम्रो पक्षहरू के छन्, कुन क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, रोग, बिमार, शत्रु, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले सेयर अनि लाइक अनि कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म विशेष गरेर यहाँहरूका साथमा उपस्थित भएको कारणले गर्दाखेरि अब आउनुहोस्, के कस्तो छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यसको बारेमा म अत्यन्तै महत्त्वपूर्ण विषय वृश्चिक राशिको लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका लागि असार महिनाको 19 गतेबाट साउन महिनाको 15 गतेसम्ममा शुक्र सप्तम भाव, विवाह र साझेदारी र बाह्रौँ भाव, विदेश भाव, खर्च भाव अनि सह्य सुखको समय भएर तपाईँको शुक्र यति बेला दशम कर्मस्थानमा करियर र प्रतिष्ठामा रहनुहुनेछ, जसका कारणले प्रमुख तपाईँको यो रूपमा शुक्रको गोचरले तपाईँलाई राम्रै प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। राहु केतुले प्रभाव पार्न सक्छ, त्यसका कारणले राहु केतुले कि कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारमा अप्ठ्यारो परिस्थिति पार्न सक्छ, त्यसको निवारण गर्नुहोला। तर लग्नेशको स्वामी मङ्गलको दृष्टिले तपाईँलाई पूर्ण रूपमा अलिकति कठिनाई, अलिकति सङ्घर्ष, अलिकति बाधाहरू, अलिकति रणनीति अपनाएर कामहरू गर्नुपर्ने गोप्य रूपमा देखिएको छ। यसै गरी तपाईँको दशम भावमा, करियर भावमा नयाँ अवसरहरू भने आउनेछन्, किनकि शुक्र ग्रह गोचर गर्दाखेरि यसले सङ्घर्ष पनि गर्नुपर्ने अप्ठ्यारो परिस्थिति मङ्गलका कारणले कार्यस्थलमा प्रतिस्पर्धाहरू बढ्न सक्ने सम्भावना र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। धैर्य अनुशासन अपनाएर प्रतिष्ठा बढ्न सक्छ। सरकारी र प्रशासनिक काममा ढिलाइ हुन सक्ने सम्भावना, सही निर्णय लिएर दीर्घकालीन लाभहरू प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि यसै गरी तपाईँको यो दशाफलमा यदि शुक्र महादशा अन्तर्दशा चलिरहेको छ भने करियर परिवर्तन र पदोन्नतिको अवसरहरू आउन सक्छ। विदेशसँग सम्बन्धित काममा प्रगति हुन सक्छ। साझेदारीबाट लाभ र चुनौती दुवै पक्ष देखिएका छन्। खर्च बढे तापनि त्यसबाट भविष्यमा लाभ हुन सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिलाई देखिन्छ। पदोन्नति, जिम्मेवारी बढ्नेछन्। कार्यालय धैर्यता कामहरू गर्नुहोला। वरिष्ठ अधिकारीसँगको वाद विवादमा नरहनुहोला। सरकारी या प्रशासनिक कुनै पनि काममा व्यस्तता व्यवस्थापन मिलाउनु पर्ने देखिएका छन्। अलिकति आफूलाई संयमता अलिकति राख्नुहोला, धैर्यता राख्नुहोला र आत्ति र हतारिएर कुनै पनि काम नगर्नुहोला र व्यावसायिक र आवश्यकताका क्षेत्रमा तपाईँको कामको गुणस्तरीयतामा विशेष ध्यान दिनुपर्नेछ। व्यापारको क्षेत्रमा तपाईँलाई कुन कुन क्षेत्रमा कुन क्षेत्रमा राम्रो हुन्छ भन्ने कुराहरू मैले लिइसकेको छु। व्यापारको क्षेत्रमा तपाईँलाई आयात निर्यात, इम्पोर्ट एक्सपोर्टका क्षेत्रमा धेरै राम्रो देखिएको छ। वृश्चिक राशिका व्यक्तिलाई 2083 साल असार महिनाको 19 गतेबाट साउन महिनाको तपाईँको 15 गतेसम्म होटल तथा रेस्टुरेन्टमा एकदमै लाभ हुनेछ। सौन्दर्य सामग्रीहरू, गरगहना, कस्मेटिक, बुटिकसँग राम्रो हुनेछ भने व्यापार व्यवसायमा अनलाइन व्यापार व्यवसायहरू धेरै राम्रो फाप्नेछ। यसै गरी मेडिकल फार्मेसीका क्षेत्रमा जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि वृश्चिक राशिका लागि यो महिना धेरै राम्रो हुनेछ। अनुसन्धान, कानुनी विषय, ल विषयसँग सम्बन्धित राजनीतिक क्षेत्रमा धेरै फलिफाप हुनेछ। यसै गरी तपाईँको लागि सुरक्षा निकायसँग सम्बन्धितको कुराहरूमा धेरै राम्रो देखिएको छ तपाईँको लागि र सुरक्षा निकायसँग सम्बन्धित र मेसिनरी चिजमा पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्राप्त हुनेछ। अलिकति ठुलो हतारमा लगानी नगर्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूले साझेदारी कामहरूमा स्पष्ट रूपमा अगाडि बढ्नुहोला, लिखित र सम्झौता रूपमा अगाडि बढ्नुहोला, कानुनी कागज र राम्रोसँग चेकअप जाँच गरेर अगाडि बढ्नुहोला। आवश्यकता ऋण लिएर विस्तार नगर्नुहोला तपाईँले। र प्रेम जीवनमा अलिकति उतार चढावको स्थिति आउन सक्ने, गलतफहमी शङ्का भएका कारणले संवादमा खुल्ला तरिकाले आफ्नो कुराहरू राख्नुहोला। प्रेम प्रेमिकाको बिचमा धैर्य राख्नुपर्ने योगहरू देखिएका छन्। नयाँ सम्बन्धहरू सुरु गर्न हतार नगर्नुहोला।
वैवाहिक जीवन जीवनसाथीप्रति तपाईँको विचार नमिल्न सक्छ। सानो कुराले वाद विवाद अप्ठ्यारो परिस्थिति हुन सक्छ। यसका कारणले गर्दा सानो कुरालाई ठुलो विषय नबनाउनु होला। सम्मान र विश्वास कायम राख्ने, सम्बन्ध बलियो बनाउने, सँगै तपाईँको समय बिताउने, सम्बन्धलाई सुधार गर्ने कोसिस गर्नुभयो भने धेरै राम्रो हजुरको लागि हुन सक्ने सम्भावना छ। प्रेम र पारिवारिक जीवनको बासमा तपाईँको परिवारको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। घरका ज्येष्ठ सदस्यको सल्लाह सुझाव लाभदायक हुनेछ। पारिवारिक जिम्मेवारीहरू बढ्नेछन्। घरमा शान्तिको वातावरण सिर्जना हुनेछ र यसै गरी तपाईँको लागि सन्तानको पक्षबाट प्रगति, खुसी, पढाइ लेखाइमा प्रेरणा, सन्तानसँग समय बिताउने अवसरहरू प्राप्ति हुनेछन्। लाभदायक योगहरू बनेको धेरै शुभ योगहरू देखिएका छन् भने प्रतियोगिता परीक्षामा विद्यार्थीहरूले मेहनत गर्नुपर्ने योगहरू छन्। अनुसन्धान तपाईँको विभिन्न प्रविधि व्यवस्थापन विषयहरू राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। ध्यान विचलित हुन नदिनुहोला, पढाइलाई प्राथमिकता दिनुहोला। विदेशको यात्रा, विदेशसँग सम्बन्धित विदेश काममा वृश्चिक राशिका व्यक्तिहरूलाई नयाँ नयाँ अवसरहरू प्राप्ति हुने, व्यापारको क्षेत्रमा लाभका योगहरू धेरै देखिएका छन्। सरकारी कागजहरू, भिसा प्रतिक्रियाहरूमा अलिकति ख्याल गर्नु, समाधानी अपनाउनु पर्नेछ। यात्राको क्रमहरू तपाईँको अगाडि बढ्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। वृश्चिक राशिका व्यक्तिलाई सफलता, तपाईँको उचित प्रतिफल प्राप्ति ढिलै भए पनि प्राप्त गर्न सक्नुहुन्छ। प्रतिनिधि क्षमता बढेर जानेछ। नयाँ जिम्मेवारीहरू बढेर जानेछन्। भविष्यको नयाँ अवसरहरू प्राप्ति हुनेछ। सङ्घर्षपछि सफलता तपाईँको बलियो देखिएको छ भने यसै गरी मानसिक तनावबाट जोगिने कोसिस गर्नुहोला। रक्तचाप, निद्रा, थकानमा ध्यान दिनुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। समयमा स्वास्थ्य परीक्षण गराउनु नि तपाईँको लागि राम्रो हुन्छ। आम्दानी स्थितिहरू तपाईँको एकदमै वृद्धि हुनेछन्। खर्च नियन्त्रण हुनेछ। खर्चलाई नियन्त्रण गर्नुहोला। दीर्घकालीन लगानी अत्यन्त लाभदायक बन्नेछ। वृश्चिक राशिका व्यक्तिलाई आवश्यकता विलासिता चिजहरूमा खर्च नगर्नुहोला। र हजुरले के गर्ने भन्दाखेरि वृश्चिक राशि भएका व्यक्तिहरूले यो महिनामा विशेष गरेर आफ्नो काममा इमान्दारिता राख्नुहोला, धैर्यता राख्नुहोला। साथमा वरिष्ठ अधिकारीको अनुभवी तपाईँले बटुल्न सक्नुहुन्छ। व्यक्तिगत जीवनको सल्लाह सुझाव लिनुहोला। कानुनी तथा कागजी रूपमा तपाईँले ध्यानपूर्वक जाँच गर्नुहोला। जीवनसाथीसँग खुल्ला संवाद राख्नुहोला। बचत र दीर्घकालीन लगानीमा ध्यान दिनुहोला। भगवान शिवको पूजा आराधना दैनिक रूपमा गर्नुहोला। यसले तपाईँको लागि राम्रो हुन्छ। अब के नगर्ने भन्दा हतारमा ठुलो लगानी र निर्णय नगर्नुहोला। कार्यस्थलमा वाद विवादबाट पर रहनुहोला। रिसको भरमा कुनै पनि निर्णय नलिनुहोला। साझेदारी र पार्टनर बिचमा विश्वास गर्नुभयो भने धोका हुन सक्ने, खुट्टा तान्ने प्रविधिका व्यक्ति, त्यस्तो व्यक्तिका हस्तक्षेपका कारणले तपाईँलाई चाहिँ ठुलो समस्याहरू आउन सक्छ। आवश्यकता ऋण लिनुपर्ने कुरामा नलिनुहोला। र अब तपाईँलाई उपायमा के छ भन्दाखेरि भगवान शिव महादेवको पूजा आराधना, हनुमानजीको पाठहरू, शिवको पूजाहरू, ओम नमः शिवाय मन्त्रहरू जप गर्नुहोला। शुक्रबारको दिनमा सेतो मिठाई वा सेतो मिठाई दान गरिदिनु होला। गरिब दुखी आवश्यकता परेकालाई सहयोग गरिदिनु होला, लाभदायक हुनेछ। शुभ रङमा सेतो, हल्का गुलाबी, मेरुन रङ, क्रिम रङ राम्रो छ। शुभ नम्बरमा तपाईँको लकी नम्बरमा 9, 6, 18, 27 रहेको छ। लटरी नम्बरमा 6, 9, 18, 27 र 36, 45 रहेको छ। र यही असार 19 गतेबाट साउन महिनाको 15 गतेसम्ममा तपाईँको जीवनमा अलिकति उतार चढावको स्थिति, मानसिक तनाव अलिकति आउनेछ। प्रगतिशील करियर, व्यापार, व्यवसाय, सामाजिक प्रतिष्ठा, केही चुनौती, धैर्य, अनुशासन, योजनाबद्ध कार्यशैली र अपनाएर अगाडि बढ्नुहोला। दाम्पत्य प्रेम जीवनमा राम्रै फल प्रतिफल आउन सक्ने देखिन्छ। यसलाई अनुसन्धानका साथमा अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै।